Star time check. यति बेला हाम्रो स्टुडियोको घडीमा दिउँसोको 3 बजेको छ।
यस टाइम चेकका प्रायोजक Sophia Residential English School, Sadar Line Road, Nepalgunj 10, Banke. वैज्ञानिक शिक्षण पद्धतिमा आधारित सङ्गीत, कला, खेलकुद, आधुनिक शैक्षिक सामग्री र सुविधा सम्पन्न बाल मैत्री विद्यालय।
This is Morning Star. Morning Star.
समयको आवाज।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको दिउँसो 3 बजेको थाहा खबरमा कुल तामाङसँगै जगत भण्डारीको नमस्कार।
थाहा खबर थाहा संचार नेटवर्कमा आबद्ध देशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
सुरुमा मुख्य समाचारका शीर्षकहरू।
इजरायलमा रहेका नेपालीको उद्धार हुने, सरकारले आज राति 11 बजे विमान पठाउने।
गैरीगाउँ हत्या प्रकरणको अनुसन्धान सकियो, जन्मकैद सजायको मागसहित प्रतिवेदन बुझाइयो।
कालीगण्डकी प्रसारण करिडोरको खुरकोट न्यू बुटवल खण्डको परीक्षण सफल, तत्कालका लागि 100 मेगावाट विद्युत मात्रै खपत गरिने।
इजरायलमा जारी युद्धमा मारिनेको संख्या 3000 नाग्यो। हतियारले भरिएको अमेरिकी विमान इजरायलमा, लेबनानमा पनि आक्रमण सुरु। र एक दिवसीय विश्वकपमा भारत र अफगानिस्तान बीचको खेल जारी, टस जितेको अफगानिस्तान सुरुवाती ब्याटिङमा।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अन टप, लामटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईँको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अन टप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालय स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा सञ्चार नेटवर्क, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। इजरायलमा उद्धारको पर्खाइमा रहेका नेपालीलाई लिन सरकारले आज नेपाल एयरलाइन्सको विमान पठाउने भएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले राति 11 बजे नेपाल एयरलाइन्सको चार्टर विमान इजरायल पठाउन लागेको जानकारी दिनुभएको छ। इजरायलमा शनिबारदेखि जारी हमास लडाकु र इजरायली सेना बीचको लडाईँमा 10 नेपाली विद्यार्थीले ज्यान गुमाइसकेका छन्। अरू विद्यार्थीले आफूहरू असुरक्षित रहेको भन्दै तत्काल उद्धारका लागि अपील गरिरहेका छन्। अस्ति बसेको मन्त्री परिषद बैठकले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको जहाज पठाएर।